मनपर्ने खाना बनाउन गइरहेको छु। सबैभन्दा पहिला कराई तताउने, त्यसमा इच्छा अनुसारको आफूलाई कति चाहिन्छ तेल राख्ने, अनि त्यसमा चाहिँ जिरा, अलिकति मेथी, थोरै ज्वानो राख्ने। अनि हामीलाई गुन्द्रुक पकाउँदा चाहिने सामग्रीहरू, गुन्द्रुक आफ्नो कति चाहिन्छ, कतिजनालाई कति बनाउने भनेर त्यही मात्रामा, अनि प्याज त्यही अनुसारको, अनि आलुलाई कोरेर कोरेसोमा अरू अरू उसिनेर पनि गर्छन्, अरू अरू किसिमले पनि गर्छन्, तर यो चाहिँ नयाँ किसिम एकदम टेस्टी हुन्छ। अनि यो चाहिँ टमाटर भयो र खुर्सानी आफ्नो इच्छा अनुसार। म सर्वप्रथम गुन्द्रुक बनाउन गइरहेको छु। अब मेथीहरू कालो भइसकेपछि प्याज राख्ने यसमा। प्याजलाई हल्का रातो बनाऊ र अलिकति रातो हुने बित्तिकै हामीले चाहिँ अघि कोरेर राखेको आलुलाई चाहिँ यसमा राखौँ। आलुलाई मजाले भुटौँ यसलाई। अब यसलाई भुट्ने मजाले आलुलाई रातो पारेर, मसिनो आलु कोरेको आलुलाई चाहिँ रातो पारेर भुट्ने। अब एकछिन टाइम लाग्छ यसलाई रातो हुनलाई। टमाटर चाहिँ लास्टमा अब यो आलु रातो भइसकेपछि हामीले यसमा यसलाई पखालेर केलाएर राखेको गुन्द्रुक छ हेरेर। अब यसलाई चाहिँ तोरीको गुन्द्रुक, वा कति मिठो हुन्छ टेस्ट नै यसको। अब यसलाई यसमा राख्ने, अब फेरि भुट्ने। यसबाट चाहिँ बास्ना आउनुपर्छ, गुन्द्रुकको बास्ना मगमग बाहिर बास्ना आएपछि मात्रै यो अब भुट्यो भन्ने थाहा हुन्छ। यसलाई मजाले भुटौँ। यसको आफ्नो कलर अनुसार यसलाई हामी बेसार राखौँ। बेसार राखौँ, नुन स्वाद अनुसार राखौँ, आफूले कति खाइन्छ त्यही अनुसार राखौँ। फेरि एकछिन यसलाई भुटौँ रातो पारिन्जेल। फेरि एकछिन भुटेर हामी यसलाई बनाएर राखेको पेस्ट गरेको लसुन राखौँ माथिबाट। लसुनलाई पनि एकछिन सँगै मिसाएर भुटौँ। त्यसपछि हामी खुर्सानी आफ्नो स्वाद अनुसार कति खाने हो त्यही अनुसार, तर खुर्सानीलाई पहिले फ्राई नगरौँ किनभने हामीलाई त्यति फाइदा हुँदैन। यो खुर्सानीबाट भिटामिन ए पाइन्छ। खुर्सानी खानु स्वास्थ्यको लागि राम्रो हरियो खुर्सानी, र बनाउन पनि छिटो, खान मिठो, स्वादिलो, समयको पनि बचत हुने र खान पनि स्वादिलो। यो नेपालीहरूलाई मनपर्ने गुन्द्रुक। अब यति भइसकेपछि हामीले लास्टमा टमाटर राखौँ। टमाटरलाई चाहिँ हामी एकछिन मिक्स गर्छौँ। अब एकछिन टमाटरलाई राखेर यो टमाटर गलोस् भनेर हामीले एकछिन यसलाई चाहिँ नगलिकन मिठो हुँदैन। एकछिन टमाटरलाई गल्नको लागि एकछिन छोप्छौँ। एक मिनट छोप्ने। अब त्यसपछि हामी यसमा चौलानी राख्छौँ। चौलानी चाहिँ हामीलाई फाइदाजनक भएकोले चौलानी राखेको हो। अब टमाटर यहाँ टमाटरलाई अलिअलि कुँडौँ। हेर्नु त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने स्वाद जस्तो भयो। वाउ, यसले कति खाना रुच्छ, कति टेस्टी छ यो। अब यसमा हामी यो आफ्नो टमाटर सबै गलिसकेको छ। अब यसलाई हामी चौलानी राखौँ। पछि खाइने हो, चौलानीलाई यसरी चलाउनुपर्छ। यो चौलानीको थिगरले हामीलाई फाइदा हुन्छ। जति बाक्लो चौलानी भयो त्यति फाइदा हुन्छ। अब बाक्लो खाने कि पातलो खालको खाने, आफैले टेस्ट आफ्नो स्वाद अनुसारको बनाउने। अब एकछिन यसलाई उम्लिन दिने, 2 मिनट यसलाई यो उम्लिन दिउँ। अब यो उम्लियो, अझ मजाले उम्लिन दिउँ यसलाई। अब अलिकति यसको स्वाद कस्तो भयो भनेर म यसलाई चाहिँ ट्राई गर्दैछु, यो कस्तो भयो भनेर। वाउ, साँच्चै नै मिठो भएछ। अब गुन्द्रुक तयार भयो। खानासँग हामीले यो खान सकिन्छ।